ज्यूलाई अगाडि मञ्चमा आएर आफ्नो कला प्रस्तुत गरिदिन म हार्दिक अनुरोध चाहन्छु। र अगाडिको यस अतिथिको रोबरमा आएर बसाल दिनु पनि नगरका अध्यक्ष श्रद्धेय बसन्ती साथी मगरज्यूलाई म हार्दिक अनुरोध चाहन्छु। र अतिथिज्यूहरूलाई अगाडिको रोबरमा राख्नको निमित्त सहयोग गरिदिन सम्पूर्ण नगर समितिका पदाधिकारी सदस्यज्यूहरूलाई पनि सहयोग गरिदिन पनि म हार्दिक अनुरोध चाहन्छु। नेपाल मगर सङ्घ बुटवल महानगर समितिद्वारा आयोजना गरिएको र स्थानीय सरकार प्रमुख बुटवल उपमहानगर कार्यपालिकाबाट आर्थिक वर्ष 2081-82बाट रु 5 लाख बराबर यस प्रशिक्षण कार्यक्रमलाई अध्यक्ष आजका सभाध्यक्ष श्रद्धेय बसन्ती साथी मगरज्यूलाई म आसन ग्रहण गरिदिन, म अध्यक्षताको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध चाहन्छु। यसै गरी आजका प्रमुख पाहुना र हामी सबैका अभिभावक स्थानीय सरकार प्रमुख बुटवल महानगरपालिकाका श्रद्धेय मेयर श्री खेलराज पाण्डेज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथि रूपमा आसन ग्रहण गरिदिन नेपाल मगर सङ्घ केन्द्रीय समितिका केन्द्रीय सभाध्यक्ष तथा हामी सबैका अभिभावक श्रद्धेय दलबहादुर विकटा मगरज्यूलाई आजको यस कार्यक्रममा विशिष्ट अतिथि रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध चाहन्छु। यसै गरी विशिष्ट अतिथि रूपमा पुनः आसन ग्रहण गरिदिनु नेपाल मगर सङ्घ केन्द्रीय समितिका उपमहासचिव तथा हामी सबैका अभिभावक श्रद्धेय महिला नेत्री श्री कमला थापा मगरज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध चाहन्छु। आदरणीय महानुभावजीहरू, आसन गराउनेछौँ र फेरि म आसन ग्रहणतर्फ लागेँ। यसै गरी आसन ग्रहण गरिदिनु नेपाल मगर सङ्घ बुटोल महानगर समितिका सल्लाहकार तथा हामी सबैका अभिभावक फादर अफ हङकङबाट मनार्थ श्रद्धेय प्रेमबहादुर गामी मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध चाहन्छु। यसै गरी अतिथिको आसन गरिदिनु नेपाल मगर सङ्घ लुम्बिनी मगरात प्रदेश समितिका वरिष्ठ उपाध्यक्ष सदस्य जनकबहादुर थापा मगरज्यूलाई पनि हार्दिक अनुरोध चाहन्छु। यसै गरी अतिथिको आसन गरिदिन लुम्बिनी मगरात प्रदेश समितिका निवर्तमान सदस्य तथा बुटोलका पूर्व अध्यक्ष एवं हाल सल्लाहकार श्रद्धेय गोपाल बहादुर थापा मगरज्यूलाई पनि अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध चाहन्छु। यसै गरी अतिथि रूपमा आसन गरिदिन नेपाल मगर सङ्घ लुम्बिनी मगरात प्रदेश समितिका सदस्य तथा बुटोलका प्रेस सल्लाहकार सदस्य सोनु थापा मगरज्यूलाई पनि अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध चाहन्छु। यसै गरी आसन ग्रहण गरिदिनु नेपाल मगर सङ्घ लुम्बिनी मगरात प्रदेश समितिका सदस्य श्रद्धेय मनबहादुर पुन मगरज्यूलाई पनि हार्दिक अनुरोध चाहन्छु। यसै गरी आसन ग्रहण गरिदिनु नेपाल मगर सङ्घ रूपन्देहीका उपाध्यक्ष तथा रूपन्देहीका अहिले कार्यवाहक अध्यक्ष हुनुहुन्छ श्रद्धेय टेकबहादुर रेश्मी मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध चाहन्छु। र आजका अतिथिज्यूहरूलाई खादा र फुलमालाद्वारा सम्मान गरिदिनु हुन समितिका सदस्य खिमा राणा र आकृति थापा मगरज्यूलाई म हार्दिक अनुरोध चाहन्छु। र यसै गरी पुनः म अतिथिको आसन ग्रहणतर्फ लागेँ। आसन ग्रहण गरिदिनु हुन मगर साहित्यकार तथा लेखक वा प्रशिक्षक पनि हुनुहुन्छ श्रद्धेय आशिष सूरी मक्सी मगरज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध चाहन्छु। यसै गरी आसन ग्रहण गरिदिनु हुन नेपाल मगर सङ्घ जिल्ला रूपन्देहीका सहसचिव श्रद्धेय भेगबहादुर सारू मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध चाहन्छु। यसै गरी नेपाल मगर सङ्घ केन्द्रीय समितिका सल्लाहकार कोविड पूर्णबहादुर तरामी मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध चाहन्छु। यसै गरी बुटोल उपमहानगरपालिका वडा कार्यालय बुटोल 7 का अध्यक्ष जनप्रतिनिधि श्री पदमराज गाहाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध चाहन्छु। यसै गरी बुटोल उपमहानगरपालिका बुटोल 7 का वडा सदस्य तुलबहादुर सारू मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध चाहन्छु। यसै गरी हजुर श्री सदस्य श्यामबहादुर राणा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध चाहन्छु। यसै गरी नेपाल मगर सङ्घ बुटोल उपमहानगर समितिका पूर्व अध्यक्ष एवं हाल सल्लाहकार किशन बहादुर थापा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध चाहन्छु। यसै गरी नेपाल मगर बौद्ध सेवा समिति लुम्बिनी प्रदेशका अध्यक्ष
नलनगा नलनगा त नि।
श्रद्धेय नारायण गाहा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध चाहन्छु। यसै गरी नेपाल मगर बौद्ध सेवा समिति रूपन्देहीका अध्यक्ष जयबहादुर सारू मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध चाहन्छु। यसै गरी नेपाल मगर बौद्ध सेवा समिति बुटोलका अध्यक्ष टेक राणा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध चाहन्छु। यसै गरी नेपाल मगर सङ्घ बुटोल महानगर समितिका सल्लाहकार जया थापा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध चाहन्छु। यसै गरी नेपाल मगर महिला सङ्घ बुटोलका अध्यक्ष वा प्रतिनिधि जो कोही हुनुहुन्छ, सरिता शिरिष वा जो कोही प्रतिनिधि हुनुहुन्छ, उहाँहरूलाई म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध चाहन्छु। यसै गरी यसै गरी आसन ग्रहण गरिदिनु न बुटवल उपमहानगरपालिका वडा नम्बर 10 का सदस्य जनप्रतिनिधि मिन सारू मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी स्याङ्जा कालीकोट तराईवासी मगर समाजका अध्यक्ष तथा यो 8 दिने प्रशिक्षण कार्यक्रममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने श्रद्धेय नैना सिंह राणा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी स्याङ्जा कालीकोट तराईवासी मगर समाज नचरी टिम छ, उहाँको रौडा श्री चोमबहादुर लामिछाने मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध चाहन्छु। र अतिथि पाल्नुभयो भने पुनः म आसन ग्रहण गराउने यहाँहरू सम्पूर्ण यहाँ म प्रतिबद्ध गर्न चाहन्छु। र आजको यस समापन कार्यक्रममा उपस्थित सम्पूर्णलाई आफ्नो स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुन नेपाल मगर सङ्घ बुटवल उपमहानगर समितिका उपाध्यक्ष सदस्य लोमबहादुर थापा मगरज्यूलाई म हार्दिक अनुरोध चाहन्छु।
धन्यवाद छ सञ्चालक हेमन्त बुढाथोकी मगरज्यूलाई। आज यस नेपाल मगर सङ्घ बुटवल उपमहानगर समिति रूपन्देहीद्वारा आयोजित मारुनी सोरठी नृत्य प्रशिक्षण समापन समारोहका अध्यक्ष श्रद्धेय बसन्ती साठीघरे मगरज्यू, आज यस कार्यक्रमका प्रमुख श्रद्धेय खेलराज पाण्डेज्यू, विशेष अतिथि उपमेयर श्रद्धेय सावित्री अर्यालज्यू, त्यस्तै विशेष अतिथि नेपाल मगर सङ्घ केन्द्रीय सदस्य श्रद्धेय दलबहादुर बेरगटा मगरज्यू र देशमा विराजमान अतिथिज्यूहरू, नेपाल मगर सङ्घ बुटवल उपमहानगर समितिका सम्पूर्ण सल्लाहकारज्यूहरू र यसै कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू र विभिन्न वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू र प्रशिक्षक संयोजक तथा सदस्यज्यूहरू र यस कार्यक्रममा भाग लिने सम्पूर्ण वडाबाट आउनुहुने वडा अध्यक्षज्यूहरू र खास गरेर 5 टिमबाट भाग लिँदै हुनुहुन्छ उहाँका संयोजक मारुनी, पुर्से, मादले र प्रशिक्षकहरू सम्पूर्णलाई मेरो तर्फबाट र नेपाल मगर सङ्घ बुटवल उपमहानगर समितिको तर्फबाट हार्दिक हार्दिक नमस्कार जेदो भन्न चाहन्छु। आज हामी यो कार्यक्रम नगरपालिकाको सहयोगमा यही जेठ 20 गतेदेखि उद्घाटन भएर आज हामी यहाँ 28 गते समापनमा उपस्थित भएका छौँ। यसमा प्रशिक्षकहरूले काफी मेहनत लगाएर सिकाउनु भएको छ र प्रशिक्षकहरूले पनि काफी मेहनत साथमा सिक्नु भएको छ। आशा छ सम्पूर्णले राम्रोसँग सिकेर आउने दिनहरूमा उहाँहरूले आफ्नो वडा वडामा यो लोप हुँदै गइरहेको हाम्रो मारुनी सोरठी कला नृत्यलाई आफ्नो वडा वडाहरूमा जगेर्ना गर्नुहुनेछ। र जो हाम्रो प्रशिक्षक हुनुहुन्छ, जो हामीले हजुरहरूलाई सिकाएका छौँ, हामी वृद्धावस्थामा पुगिसकेको अवस्था छ, यसलाई आउने पुस्ताहरूले एकदम राम्रोसँग सिक्नुपर्छ, उहाँहरूलाई सिकाउनुपर्छ। उहाँहरूलाई यो हाम्रो हस्तान्तरण 5 टिमले आफ्नो आफ्नो वडाबाट एक एक डान्स प्रस्तुति गर्नुहुनेछ। त्यसको अलावा फेरि हाम्रो प्रशिक्षकहरूले एउटा मारुनी र सोरठी नृत्य प्रस्तुत गर्नुहुनेछ। त्यसको बादमा हजुरहरू नआँटिकन अन्त्यसम्म बसेर यहाँ हजुरहरूलाई नास्ता भोजनको पनि व्यवस्था गरेको छ। नास्ता भोजन गरेर प्रस्थान हुनुहोला पनि भन्न चाहन्छु। अरू कुरा धेरै नभनिकन हजुरहरूलाई सम्पूर्णलाई फेरि मेरो तर्फबाट र नेपाल मगर सङ्घ बुटवल उपमहानगर समितिको तर्फबाट कार्यक्रमलाई भव्य रूपमा सम्पन्न पार्नलाई उपस्थित हुनुभएकोमा।
गर्दै मेरो यो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल।
धन्यवाद छ नेपाल मगर सङ्घ महानगर समितिका उपाध्यक्ष सदस्य लोकराज थापा मगरज्यूलाई। आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण मानवज्यूहरूलाई आफ्नो स्वागत मन्तव्यद्वारा यहाँ सम्पूर्णलाई स्वागत गर्नुभएको छ। र भने म राष्ट्रप्रति समर्पित हुँदै हामी राष्ट्रिय गानमा सरिक हुन गएका छौँ।
मौलिक संस्कार संस्कृति सभ्यताको सागर, यो धरतीको रैथाने भूमिपुत्र मगर। मौलिक संस्कार संस्कृति सभ्यताको सागर, स्वाभिमान र इमान्दार मगरको शान, विविध भाषा वेशभूषा हाम्रो पहिचान, प्रकृतिको रक्षक हामी गोरखी गौरवशाली इतिहास पुर्खा हाम्रो शिर, हिमाल पहाड तराई एउटै साझा घर। जय जय मगर, जय जय मगर, जय जय मगर, जय जय मगर।
र यहाँलाई हामी नगरप्रति समर्पित हुँदै हाम्रो बुटवल महानगरपालिकाको नगर गीत छ र त्यो गीतमा सरिक भइदिनु यहाँ सम्पूर्णमा हार्दिक म चाहन्छु। प्रमुख अतिथि तथा सभाध्यक्ष अतिथि सम्पूर्ण मानवज्यूहरूलाई हाम्रा प्रथम शहीद, नेपालका प्रथम शहीद क्याप्टेन लखन थापा र मगर भाषी हाम्रा आदिकवि स्वर्गीय जितबहादुर सिंजालीको तस्बिर यहाँ अगाडि राखिएको छ। कृपया तस्बिरमा यो फुलमाला चढाइदिनु पनि म हार्दिक अनुरोध चाहन्छु। आजका प्रमुख अतिथि, सभाध्यक्ष र विशिष्ट अतिथिज्यूहरू सहयोग गरिदिनु पनि म हार्दिक अनुरोध चाहन्छु। नेपालका प्रथम शहीद क्याप्टेन लखन थापा, जुन उहाँको प्रयासले आज हामी गणतन्त्र, लोकतन्त्र, गणतन्त्रको यात्रामा छौँ र यसै गरी मगर समुदायलाई अगाडि बढाउनको निमित्त आफ्नो मगर भाषामा आफ्नो कविताहरू गाउँ गाउँमा पुर्याउनु हुने स्वर्गीय मगर समुदायका आदिकवि स्वर्गीय जितबहादुर सिंजाली मगरज्यू, उहाँलाई सम्झना उहाँको तस्बिरमा चाहिँ हामीले माल्यार्पण गरिएको छ। र अब भने आजको यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइसहित शुभकामना, छोटो मिठो शुभकामना राखिदिनु हुन नेपाल मगर सङ्घ बुटवल महानगर समितिका पूर्व अध्यक्ष एवं सल्लाहकार सदस्य किशन बहादुर थापा मगरज्यूलाई म हार्दिक अनुरोध चाहन्छु।
सभा अध्यक्ष र यसै सङ्घका अध्यक्ष बसन्ती साठी धनी मगरज्यू, बुटवल उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय खेलराज पाण्डेज्यू, त्यस्तै गरेर आजका विशेष अतिथि नेपाल मगर सङ्घ केन्द्रीय समितिका सह अध्यक्ष वीरकट्टा मगरज्यू, त्यस्तै गरेर अर्का विशेष अतिथि नेपाल मगर सङ्घ केन्द्रीय समितिका उपमहासचिव मगर अगुवाहरू, अध्यक्षज्यूहरू र यस मगर सङ्घका सल्लाहकारज्यूहरू, उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, विभिन्न वडाबाट पाल्नुहुने वडा अध्यक्षज्यूहरू र यस कार्यक्रमलाई सम्पन्न गर्नलाई सहयोग पुर्याउनुहुने परीक्षार्थीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक हार्दिक नमस्कार जोड्दै आज खुसी लागिरहेको छ कि यो मगरको मौलिक सांस्कृतिक झल्काउने यो ड्रेस र यो नाचको आज समापन हुँदैछ। अझै पनि नाचहरू झल्काउने बेला छँदैछ भने हामीहरू समापनमा छौँ। समापनमा यो आर्थिक सहयोग गरेर मगरहरूको लोपोन्मुख यो नाच, भाषा, संस्कृतिलाई जगेर्ना गर्नको लागि सहयोग पुर्याउनु हुने बुटवल उपमहानगरपालिकाका मेयर ज्यूलाई धेरै धेरै धन्यवाद पनि हामीहरू दिन चाहन्छौँ। हुनुहुन्छ, प्रशिक्षार्थी हुनुहुन्छ, जो नाच्ने गाउने त्यसै नाच्ने गाउने नि त्यसलाई केही प्रशिक्षण चाहिन्थ्यो र तर समय त्यस्तो आयो र आज यो प्रशिक्षकद्वारा र नगरपालिकाद्वारा बजेटको प्रबन्ध गरेर सिकाउनु परिरहेको छ। यसमा ध्यानपूर्वक गरिदिनु होला र अगाडि पनि यो अब जो मगरहरूको जो उत्साह छ, मगरहरूको जनसङ्ख्या छ, त्यो हिसाबले पनि हामीहरूको उपस्थिति होस् भन्ने अनुरोध गर्दै मेरो छोटो मन्तव्य यहाँ अन्त गर्छु। धन्यवाद। जय नेपाल मगर सङ्घ।
नेपाल मगर सङ्घ बुटवल महानगर समितिका पूर्व अध्यक्ष एवं हाल सल्लाहकार सदस्य किशन बहादुर थापा मगरज्यूलाई निकै नै महत्त्वपूर्ण भनाइसहित आफ्नो शुभकामना मन्तव्य हामीमा राख्नुभएको छ। र अब भने हामी नृत्य प्रस्तुतितर्फ गइरहेका छौँ। यो 8 दिने बसाइका हाम्रा प्रशिक्षक ज्यूहरू हुनुहुन्छ। स्याङ्जा कालीकोट तराईवासी मगर समाजको समूहलाई आफ्नो मारुनी नृत्य प्रस्तुत गरिदिनु म यहाँहरूलाई हार्दिक अनुरोध चाहन्छु।
अध्यक्ष गर्नुहुने नेपाल मगर सङ्घ बुटवल नगरपालिकाका अध्यक्ष बसन्ती साथीज्यू, यसै गरी आज हाम्रो यो कार्यक्रमका प्रमुख अतिथि बुटवल महानगरपालिकाका प्रमुख खेलराज पाण्डेज्यू, नेपाल मगर सङ्घका केन्द्रीय उपमहासचिव कमला थापाज्यू र अन्य अतिथिगण, साथै यहाँ उपस्थित सम्पूर्ण अन्य अतिथिज्यूहरू र प्रशिक्षकज्यूहरू, प्रशिक्षार्थी साथीहरू र विभिन्न वडाबाट आउनुहुने सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा म व्यक्तिगत तर्फबाट र जिल्ला रूपन्देहीको तर्फबाट यहाँलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार, जरले जरौ तिमीले पाऊ। र आज हामीलाई एउटा खुसीको दिन छ। जसरी आज हाम्रो बुटवल उपमहानगरपालिकाका मगर सङ्घले यो आयोजना गरेर आज यो एक हप्ताको तालिम दिएर सुरुवाती।
सिरै लाउने शिर फुल हे साई राजाले बेसी खायो, सिरै लाउने शिर फुल हे साई राजाले बेसी खायो, हे साई राजाको असमलाई छैन, चली जाऊ माइतीको देश, चली जाऊ माइतीको देशैमा, चली जाऊ माइतीको देश, लिलै लाउने टिकेर ए साई राजाले बेसी खायो, लिलै लाउने टिकेर ए साई राजाले बेसी खायो, ए साई राजाको आशा मलाई छैन, चली जाऊ माइतीको देश, चली जाऊ माइतीको देशैमा, चली जाऊ माइतीको देश, गलै लाउने हामीलाई ए साई राजाले बेसी खायो, गलै लाउने हामीलाई ए साई राजाले बेसी खायो, ए साई राजाको आशा मलाई छैन, चली जाऊ माइतीको देश, चली जाऊ माइतीको देशैमा, चली जाऊ माइतीको देश, कुमै लाउने चोलिया हे साई राजाले बेसी खायो, कुमै लाउने चोलिया हे साई राजाले बेसी खायो, हे साई राजाको आशा मलाई छैन, चली जाऊ माइतीको देश, चली जाऊ माइतीको देशैमा।
हाम्रा स्याङ्जा कालीकोट तराईवासी मगर समुदाय मगर समाजलाई हार्दिक धन्यवाद दिँदै हामी उहाँलाई चाहिँ प्रशंसा पत्रद्वारा सम्मान गर्न गइरहेका छौँ। र यो प्रशंसा पत्र म यहाँ वाचन गर्न गइरहेको छु र त्यसपछि म ग्रहण गर्दैन, म यहाँ अनुरोध गर्न चाहन्छु, बोलाउने छु। र सोभन्दा अगाडि म यो प्रशंसा पत्रमा लेखिएको केही कुराहरू म यहाँ वाचन गर्न गइरहेको छु। दर्ता नम्बर 252 2049 050 छ र हँसिया खुर्पीको लोगो छ दायाँतिर भने बायाँतिर भगवान गौतम बुद्धको तस्बिर राखिएको छ। यसै गरी माथि लेखेको छ मगर सभ्यता सहितको समृद्ध मगर समाज र मगर इतिहास भाषा संस्कृति संरक्षण सम्बन्धन मगरको मूल मन्त्र मगर पहिचान र संयुक्त शासन सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल मगर सङ्घ र तल अखा लिपिमा नेपाल मगर सङ्घ लेखेको छ। बुटवल महानगर समिति स्टार 2039 प्रशंसा पत्र। श्री स्याङ्जा कालीकोट तराईवासी मगर समाज बुटवल रूपन्देही प्रस्तुत सम्बन्धमा बुटवल महानगरपालिकाको आर्थिक सहयोग तथा नेपाल मगर सङ्घ बुटवल महानगर समितिको आयोजनामा सञ्चालित मगर समुदायको मौलिक नृत्य सोरठी नजरी प्रशिक्षण कार्यक्रममा स्याङ्जा कालीकोट तराईवासी मगर समाज बुटवल रूपन्देहीले प्रशिक्षणको लागि पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा पनि सहकार्यको अपेक्षासहित यो प्रशंसा पत्रले सम्मान गरिएको छ। र सचिव हेमन्त बुढाथोकी मगर नेपाल मगर सङ्घ समिति, यसै गरी प्रमुख अतिथि खेलराज पाण्डेज्यू नगर प्रमुख महानगरपालिका, यसै गरी बसन्त साथी मगर अध्यक्ष नेपाल मगर सङ्घ महानगर समिति यस समाजको यो प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुन स्याङ्जा कालीकोट तराईवासी मगर समाजका अध्यक्ष नैना सिंह राणा मगरज्यूलाई यो प्रशंसा पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध चाहन्छु। यो प्रदान गरिदिनु हुन प्रमुख अतिथि सजय खोला पाण्डेज्यूलाई म हार्दिक चाहन्छु र सहयोग गरिदिनु हुन आजका सभाध्यक्ष विशिष्ट अतिथि सहयोग गरिदिन म हार्दिक चाहन्छु। र यसै गरी मायाको चिनो प्रदान गरिदिनु पनि म हार्दिक गर्न चाहन्छु र खादाद्वारा सम्मान गरिदिनु पनि म हार्दिक अनुरोध चाहन्छु। र आगामी दिनमा कालीकोटे मगर समाजले सधैँ मगर समुदाय र मगर सङ्घको प्रति सदैव सहयोग, योगदान र आत्मीयता समन्वयता गर्नेछ भन्ने पनि हामी सबै सम्पूर्ण कालीकोटे मगर समाजका रौरा समूहका रौरा नृत्य समूहका रौरा श्री चुमबहादुर लामिछाने मगरज्यूलाई म हार्दिक गर्न चाहन्छु र यो प्रदान गरिदिनु आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक गर्न चाहन्छु। यो खादाको लागि है। यसरी सम्मान गरिदिँदा ताली बजाएर सम्मान गरिदिने सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक गर्न चाहन्छु। हजुर। यसै गरी कालीकोटे नृत्य समाजका नृत्य टिमका चाहिँ मारुनी अर्पण राणा मगरज्यूलाई पनि यो कदरपत्र ग्रहण गर्न आइदिनु म हार्दिक गर्न चाहन्छु। र यसै गरी यो कालीकोटे मगर समाजका यो नृत्य टिमका फुर्सुङ्गे हुनुहुन्छ सुबेदार श्री सुबेदार सूर्यबहादुर राणा मगरज्यूलाई यो कदरपत्र ग्रहण गर्न आइदिनु म हार्दिक गर्न चाहन्छु र यो कदरपत्र प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक गर्न चाहन्छु। यसै गरी फुर्सुङ्गे सुबेदार मिनबहादुर राणा मगरज्यूलाई पनि यो कदरपत्र ग्रहण गर्न आइदिनु म हार्दिक गर्न चाहन्छु। सुबेदार मिनबहादुर राणा मगरज्यू। र यसरी यो कलाकारज्यूहरूलाई सम्मान गरेर तालीले सम्मान गरिदिनु पनि सम्पूर्ण उपस्थित मानवज्यूहरूलाई म हार्दिक गर्न चाहन्छु। यसै गरी कालीकोटे मगर समाजका नृत्य समूहका मादले चेतबहादुर सुमी मगरज्यूलाई पनि यो कदरपत्र ग्रहण गरेर आइदिनु म हार्दिक गर्न चाहन्छु र प्रमुख अतिथिज्यूलाई यो कदरपत्र प्रदान गरिदिन पनि म हार्दिक गर्न चाहन्छु। यसै गरी मादले रोगबहादुर राणा मगरज्यूलाई पनि यो कदरपत्र ग्रहण गरेर आइदिनु म हार्दिक गर्न चाहन्छु। र यसै गरी यसरी मादले हुनुहुन्छ मादल बजाउने श्री खुमबहादुर राणा मगरज्यू यो कदरपत्र ग्रहण गरेर आइदिनु म हार्दिक अनुरोध चाहन्छु। यो प्रमुख अतिथिज्यूलाई यो कदरपत्र प्रदान गरिदिन म हार्दिक गर्न चाहन्छु। खुमबहादुर राणा मगरज्यू।
म पो यता मैले पो छेकेँ यहाँ।
यसै गरी यो नेपाल मगर सङ्घ बुटवल महानगर समितिद्वारा आयोजना गरिएको र बुटवल महानगरपालिकाको आर्थिक सहयोगमा यो 8 दिने प्रशिक्षण कार्यक्रममा आफ्नो वडाबाट यसरी प्रमाणपत्रले सम्मान गरेर ताली बजाएर सम्मान गरिदिनु सम्पूर्ण मान्यज्यूहरूलाई म हार्दिक चाहन्छु। यसै गरी नेपाल मगर सङ्घ वडा समिति बुटवल 7का अध्यक्ष सूर्यबहादुर गाँव मगरज्यूलाई यो प्रमाणपत्र ग्रहण गरेर आइदिनु हुन म हार्दिक चाहन्छु। यो 7 दिने दौरानमा, प्रशिक्षणको दौरानमा आफ्नो वडाबाट प्रशिक्षार्थीहरू सहभागी गरिदिनु भएकोमा यहाँलाई धन्यवाद दिने। वडा नम्बर 7का वडा अध्यक्ष वा प्रतिनिधि जो कोही हुनुहुन्छ यो प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुन म हार्दिक चाहन्छु। यसै गरी नेपाल मगर सङ्घ वडा इकाइ समितिका अध्यक्षज्यू आउनुभएको छैन, त्यसर्थ उपाध्यक्षज्यूलाई, उपाध्यक्ष चक्रबहादुर राणा मगरज्यूलाई यो प्रमाणपत्र ग्रहण गरेर आइदिनु हुन म हार्दिक अनुरोध चाहन्छु। र यो प्रमाणपत्र प्रदान गरिदिनु आजका प्रमुख अतिथि सदस्य कैलाश पाण्डेज्यूलाई म हार्दिक अनुरोध चाहन्छु। यसै गरी यो प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुन नेपाल मगर सङ्घ वडा इकाइ समिति बुटवल 10का अध्यक्ष सदस्य भेगबहादुर साधु मगरज्यूलाई म हार्दिक अनुरोध चाहन्छु। र यसै गरी यो प्रमाणपत्र प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि सदस्य कैलाश पाण्डेज्यूलाई हार्दिक अनुरोध चाहन्छु। यसै गरी यो प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुन नेपाल मगर सङ्घ वडा इकाइ समिति बुटवल 13का अध्यक्ष वा प्रतिनिधि अध्यक्ष उपस्थित हुनुभएको छैन, तसर्थ उपाध्यक्ष टेकबीर थापाज्यूलाई यो वडाको यो प्रमाणपत्र ग्रहण गर्न आइदिनु म हार्दिक चाहन्छु। यसै गरी प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि सदस्य खेलराज पाण्डेज्यूलाई म हार्दिक अनुरोध चाहन्छु। र यसै गरी आफ्नो यो प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुन यसै गरी यो वडा नम्बर 17का अध्यक्ष वा कोही प्रतिनिधि हुनुहुन्छ। यसै गरी छवि निमित्त 7 दिनसम्म निरन्तर आइरहनु हुने सम्पूर्ण वडावासीज्यूहरूलाई म हार्दिक अनुरोध चाहन्छु। र यो प्रशिक्षण कार्यक्रममा वडाबाट महत्त्वपूर्ण भूमिका खेल्नुहुने वडा अध्यक्ष तथा सहभागी सम्पूर्ण साथी यो आफ्नो
लाग्नु।
उत्कृष्ट नृत्य प्रस्तुत गरिदिनु हुन वडा नम्बर 17का।
हो सिरै सिर फुल बहिनी ज्यूले माखिन हो बहिनी ज्यूलाई दिहाल दान।
महत्त्वपूर्ण सांस्कृतिक नृत्य प्रस्तुत गर्नुभएको छ वडा नम्बर 17 का कलाकार साथीहरूले। उहाँको हौसलाको लागि पुनः एकचोटि जोरदार ताली बजाइदिन सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध चाहन्छु। र आगामी दिनमा यहाँको नृत्य अझै फैलिँदै जाओस् र यहाँको नृत्य बजेट गर्ने परिस्थिति आएको छ भन्ने हामीलाई जानकारी गर्नुभएको छ। तसर्थ उहाँको महत्त्वपूर्ण समयलाई मध्यनजर गर्दै आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन आजका प्रमुख अतिथि स्थानीय सरकार प्रमुख बुटवल उपमहानगरपालिकाका श्रद्धेय मेयर खेलराज पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
समापन समारोह कार्य सभापति नेपाल मगर सङ्घका बुटोलका अध्यक्ष बसन्ती साखीगरीज्यू, कार्यक्रममा सहभागी दुवैजना नेपाल मगर सङ्घका आदरणीय केन्द्रीय उपाध्यक्षहरू, जिल्ला अध्यक्ष लगायत विभिन्न कमिटीमा रहनुभएका साथीहरू र यो मारुनी नाचको तालिमका लागि आउनुभएका स्याङ्जा रूपन्देही कालीकोटी समाजका सबै साथीहरू र सहभागी विभिन्न वडाबाट सहभागी हुनुभएका, प्रशिक्षणमा सहभागी हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, आज बुटोल उपमहानगरपालिकाको प्रयासमा नेपाल मगर सङ्घ बुटोल उपमहानगर समितिको सहकार्यमा बुटोलमा मगर भाषाको तालिम एउटा समापन भइसकेको छ भने सांस्कृतिक पहिचानको कार्यक्रममा मारुनी नाचको कार्यक्रमको तालिम भर्खर सम्पन्न हुँदैछ। भर्खरै तपाईँले वार्ड नम्बर 8 र 17 को यो तालिममा सहभागी साथीहरूको कला तपाईँले देखिसक्नु भएको छ। अझै समय बढी पाएको भए उहाँले अझै राम्रो खालको प्रस्तुत गर्न सक्नुहुन्थ्यो र हामीले पक्षहरू कहाँ खोज्ने भनेर एउटा तयारीमा बसन्तजी मैले प्रयास पनि गऱ्यौँ। पहिला त कालीकोटमै गएर फेरि भन्नुपर्ने हो कि भनेर कुरा पनि गऱ्यौँ, तर यहाँ भएको कालीकोटी समाजले हामीले नै गर्न सक्छौँ यो कार्यक्रम भनेर उहाँले जुन खालको तयारी गरेर यो कार्यक्रमका लागि एकदमै सहजीकरण गर्नुभयो र उत्कृष्ट तालिम दिनुभयो। कालीकोटी समाजका अध्यक्ष लगायत सम्पूर्ण सहभागी पक्षहरूलाई ताली बजाएर सम्मान गरिन अनुरोध गर्न चाहन्छु। हामीलाई लागेको थियो यो प्रशिक्षणमा एक दुईटा मात्रै टोली हुन्छन् र यो तालिम खालि एउटा अलि पूर्ण हुँदैन कि भन्ने लागेको थियो। आज यति धेरै टिमले चाहिँ भाग लिनुभयो र प्रस्तुति पनि राम्रो गर्नुभएको छ। सबैको कार्यक्रम हेर्न इच्छा थियो, तर अहिले अब हाम्रो बजेटको तयारी र यो जग्गाको नापजाँचको तयारीले गर्दाखेरि हामीले समय पुरै दिन सकेनौँ। उपप्रमुखजी पनि अहिले आउन बैठक चलिरहेको छ, मैले बिचमा छोडेर आएको। त्यस कारणले यो कार्यक्रममा पुरै बस्ने इच्छा हुँदाहुँदै पनि हामी बस्न सकेनौँ, यसको लागि क्षमा माग्दछु र अरू साथीहरूको प्रस्तुति अझै राम्रो हुनेछ। र यसमा मेरो एउटा तपाईँहरूसँग हुन त तपाईँहरू जस्तो विज्ञमा होइन, अझै मादलको जस्तो एकदमै ठुलो मादलको ताल आउनु पर्ने, अझै त्यो मादलहरूको बनोट खालको मादल नपाएर हो कि जति ठुलो ताल आउनु पर्ने हो त्यो ताल आएको छैन। हामीले रिडीमा हेर्ने गर्थ्यौँ, रामदीमा, रुद्रवेणीमा हेर्ने गर्थ्यौँ। मादलको ताल त्यहाँ बजेपछि गाउँ दुई तिन गाउँमा सुनिन्थ्यो एकदमै राम्रोसँग। अनि यो मादलको तालसँग ठ्याक्कै तालमा उफ्रने, खुट्टाको चाल मिल्ने र त्यो अरू बाजाको लय मिल्ने कुराहरू पनि कता कता अझै त्यो एकदमै तालमेल खाएको छैन। किनभने कार्यक्रम गरेपछि परीक्षण भएपछि त्यो परीक्षण अधुरो छुटेको कुरालाई फेरि सुधार गर्नुपर्छ। त्यस कारणले यो ताल मिलाउने कुरामा तपाईँहरू सिकारु साथीहरूले फेरि अझै प्रयास गर्नुहोला। यति सिक्यौँ अब भयो भनेर नछोड्नुहोला। अहिले सत्रको हेर्दा स्वर पनि बडा राम्रो एकदम प्रस्तुत गर्नुभयो, तर यसको जुन खालको मारुनीको एउटा हुन्छ त्यो खालकै हुनु पर्यो। मैले यी कुरा किन उठाएको छु भने बुटोलमा मयुर नाच हाम्रो चौतारे थारूले मात्रै मोतीपुरमा देखाउनुहुन्छ। चौतारे थारूपछि मयुर नाच के होला भनेर हामी चिन्तामा थियौँ। गत साल थारू समुदायलाई कन्भिन्स गरेर मैले चौतारे थारूलाई बोलाएर तपाईँले मयुर नाचको लागि एउटा तालिम दिन पर्यो भनेर विद्यार्थीहरूलाई राखेर मयुर नाचको तालिम दिएँ। अहिले अब मयुर नाच मोतीपुरमा कार्यक्रम हुँदा नगरपालिकामा सधैँ आउने गरी एउटा टोली तयार भइसकेको छ। त्यस कारणले सबै भाषाको मैले ब्राह्मण समुदायको खैँजडी मजुराको तालिम गराएर प्रतिस्पर्धा कार्यक्रम राखेको 19वटा वार्डको, अब यो क्षेत्री समाजको सराई नाचको, मगर समुदायको मारुनी र झाम्रे नाचको, गुरुङ समुदायको घाँटो नाचको, थारू समुदायको मयुर नाच र झुमरा नाचको, अब छन्तेल समाजको, थकाली समाजको, बुटोलमा जति पनि समुदाय छन् तिनीहरूको सांस्कृतिक कार्यक्रम र तालिम अनि त्यसको प्रस्तुति, नेवार समुदायको पनि धिमे बाजा र भक्तपुरबाट ल्याएर त्यो तालिम गराउने गरी अस्ति पनि भक्तपुरबाट चाहिँ बाजाहरू ल्याएर हामीले यो कार्यक्रम गऱ्यौँ नेवार समुदायको। त्यसैले भाषाको तालिम र सांस्कृतिक कार्यक्रमको तालिम यो जरुरी किन छ भन्दा अहिले हाम्रो सांस्कृतिक पहिचान र भाषिक पहिचान बिस्तारै घट्दै गएको छ। हामी अरू कुरातिर धेरै प्रगति गर्दै गयौँ, तर आफ्नो संस्कृति र आफ्नो भाषा बिस्तारै घट्दै घट्दै गएको कुरा हामीले महसुस गरेका छैनौँ। सबै जातिको भाषिक कुरामा कमजोर हुँदै गयो र सांस्कृतिक कार्यक्रम हराउँदै गयो भने हाम्रो अवस्था भोलि के होला? त्यस कारणले अरू कुराहरू आफ्नो आफ्नो ठाउँमा होलान्, तर भाषाको कुरा, सांस्कृतिक पहिचानको कुरा र वेशभूषाको कुरा यी हाम्रा सम्पत्ति हुन्। यो सम्पत्तिलाई जोगाउनु हाम्रो दायित्व हो। त्यस कारणले स्थानीय सरकारले यी अरू धेरै ढङ्गबाट नसोचेर मानिसले विभिन्न खालको प्रतिक्रिया पनि आफ्नो अपनत्व, जातीय पहिचानको अपनत्व बढेर आउँछ। त्यसैले हामीले आफ्नो कुरा बिर्स्यौँ भने बिस्तारै यो भोलि छोरा नातिको पालामा के अवस्था आउँछ? यो तपाईँलाई लाग्ला मगर समुदाय माया गरेर मात्रै नगरपालिकाले यो कार्यक्रम राखेको कि भन्नु होला, सबै समुदायलाई राखेको छ। तपाईँहरूसँग मेरो अपनत्व छ, तर सबै समुदायले यो कार्यक्रम मार्फत तपाईँले लाइभ पनि गर्नुभएको होला, तपाईँले रेकर्ड पनि गर्नुभएको होला, यसलाई सेयर पनि गर्नुहोला। सबै समुदायको, हरेक जातिको समुदायको भाषाको तालिम र सांस्कृतिक पहिचानको कार्यक्रमहरूलाई बुटोल उपमहानगरपालिकाले आफूले सक्ने गरी जे जति बजेटबाट हुन्छ सम्बोधन गरेर हामीले यसलाई संरक्षण गर्ने प्रयास गरेका छौँ। र यसको हाम्रो मुख्य कुरा बुटोल बहुभाषिक र बहुसांस्कृतिक केन्द्रका रूपमा हामी धेरै ठाउँबाट बसाइ सरेर आयौँ र यहाँको पुरानो हाम्रो परम्परा पनि छ र बसाइ सरेर आउनेहरूको पनि संस्कार छ। त्यो संस्कार संस्कृतिलाई हामीले जोगाएर राख्यौँ भने त्यो सबै संस्कार र संस्कृति बुटोलको सम्पत्तिका रूपमा पछि रहनेछ। तर मेरो एउटा विनम्र आग्रह छ, यो जति तालिमहरू लिनुभएको छ र परिचय हुनुभएको छ, नगरपालिकाको स्थापनाका दिन हरेक भाषाको चाहिँ हरेक तालिममा सहभागीहरू त्यो हाम्रो स्थापना दिवसमा आउनु पर्नेछ। त्यो परिपत्र हामीले तपाईँलाई खबर गर्नेछौँ कि ल सबै त्यो हाम्रो तालिममा भाग लिएका जति हाम्रो चाहिँ स्थापना दिवसको दिन र्यालीमा आउनुपर्छ, आफ्नो चाहिँ पहिचानसहित भनेर हामीले भन्नेछौँ।
र बुटोलभरिका सबै जातिका सबै भाषाका पहिचानसहित आफ्नो आफ्नो चाहिँ सांस्कृतिक कार्यक्रम लिएर अगाडि आउने बित्तिकै कस्तो बुटोल देखिन्छ होला, एकचोटि परिकल्पना गर्नुहोस् त। त्यस कारण त्यो खालको समृद्ध संस्कृतिमा समृद्ध जातीय नै एकदम हाम्रो संस्कारमा समृद्ध बुटोल बनाउने हाम्रो दायित्व हो। अझै हामीले तपाईँहरूसँग एउटा कुरा गरेका थियौँ, अलिकति ढिला भयो। हाम्रो खानपान बटुको सेलरोटीको तालिम राखेका थियौँ। तपाईँले यो कार्यक्रमले गर्दा त्यो कार्यक्रममा भाग लिन अवसर भएन। बटु सेलरोटी यो पनि हाम्रो जुन परम्परा छ त्यो जातीय पहिचानसँग जोडिएको, त्यो पनि हामीले तालिम राखेका थियौँ। त्यसलाई पनि अर्को साल फेरि तपाईँले यो कार्यक्रममा भाग लिनुहोला। र गर्दाखेरि भोलि मगरी समुदायले कसैले रेस्टुरेन्ट खोल्यो भने त्यहाँ मगरको वेशभूषाको मारुनी नाच हेर्न पाइन्छ, झाम्रे हेर्न पाइन्छ, बटु खान पाइन्छ, सेलरोटी खान पाइन्छ भनेर त्यो चाहिँ व्यवसाय पनि चल्ने हुनु पर्यो। व्यवसाय यो सांस्कृतिक कार्यक्रमलाई जोडेर भोलि व्यावसायिक रूपमा पनि जान पर्यो। त्यस कारण यो कुरा सबैले मिलेर संरक्षण गर्नुपर्छ। त्यसका लागि तपाईँहरूले एक आपसमा सल्लाह गर्नुहोस् र कसरी गर्ने भोलिका दिनमा भन्ने एउटा वातावरण मिलाउनुहोस्। मगरी खाजा घर, त्यसमा चाहिँ ल एक घन्टा झाम्री हुन्छ, एक घन्टा मारुनी हुन्छ, साँझ 7 बजे रेस्टुरेन्ट खुल्छ अथवा 6 बजेबाट सुरु हुन्छ, 9 बजीसम्म चल्छ। एउटा झाम्री मारुनी हेरेर मगर खाजा खाएर फर्क्यौँ न मगर समुदायको भनेर त्यो भयो भने एउटा कहीँ थारू समुदायको ल घोगी पाइन्छ, त्यहाँ झुम्रा नाच हुन्छ, मगर नाच हुन्छ भन्ने होस्। नेवार समुदायको ल उनीहरूको परिकार छोइला के के हो खान पाइन्छ, त्यहाँ धिमे बाजाको कार्यक्रम हेर्न पाइन्छ। सबै भाषी समुदायको आफ्नो खालको यो जुन तपाईँहरूको चाहिँ खानपिन छ ती कुराहरू पाइने अनि सांस्कृतिक पहिचान पनि जोडिने, वेशभूषा जोडिने भयो भने व्यवसाय पनि फेरि फरक ढङ्गले बुटोल जान सक्छ। किनभने हामीले पर्यटनीय क्षेत्रमा बुटोललाई अब नयाँ ढङ्गले केन्द्रबिन्दु बनाएर जाने भनेका छौँ। पर्यटकीय क्षेत्रको बुटोल विकास गर्नका लागि हाम्रो सांस्कृतिक कुरामा हामी एकदम सोचेर यो कार्यक्रम राखेको हो। त्यसकारण यो कार्यक्रमको भोलिसम्म ठुलो महत्त्व छ। यसलाई तपाईँले आज सिक्यो, भोलि बिर्सिने काम नगर्नुहोला। यसलाई अझै निरन्तर गरेर यसलाई एकदम परिपक्व भएर यो कार्यक्रम पऱ्यो भने तपाईँहरू ल अन्यत्र गएर तालिम सिकाउनु पऱ्यो भन्दाखेरि हुन्छ, हामी परीक्षा गरेर जान्छौँ भनेर आज चाहिँ जति वार्डबाट भाग लिनुभएको छ उहाँहरू अरू ठाउँमा परीक्षा पठाउँदाखेरि जान सक्ने गरी आफूलाई तयार गर्नुहोला। र हाम्रो चाहिँ स्थापना दिवसमा पनि तपाईँले फेरि आउने गरी त्यो पनि तपाईँले कार्यक्रम राम्रो देखाउन सक्छु भन्ने गरेर तयारी गर्नुहोला। आज जे जति प्रस्तुत धन्यवाद, सहभागीलाई अझ बढी धन्यवाद। र यो कार्यक्रम तयारी गर्ने यो मगर सङ्घ बुटोल उपमहानगर समिति, यसका सल्लाहकार साथीहरू, कमिटीमा बस्नुभएका साथीहरू, आयोजक साथीहरू सबलाई धेरै धेरै धन्यवाद दिँदै नगरपालिकामा फेरि एकदमै व्यस्त कार्यक्रम भएको हुनाले यो अमिनहरू खटाउनु पर्ने, सुकुम्बासी र अवस्थितको जग्गाको नापजाँच पानी परेपछि नाप्न सकिँदैन, त्यो मेसिनहरूमा पानी पर्ने बित्तिकै त्यो नक्सा क्लियर आउँदैन र बन्द गर्नुपर्ने हुन्छ। त्यस कारणले अब हामीले केही दिन मात्रै नाप्न सक्ने स्थिति रहेको हुनाले त्यो टिमको चाहिँ व्यवस्थापन गर्नुपर्ने, तत्काल बैठक राख्नुपर्ने भएको हुनाले तपाईँहरूका बिचमा बस्न सकिनँ। तथापि मेरो मन यही छ, तपाईँले गर्ने कार्यक्रमप्रति मेरो पूर्ण सहयोग छ र यो कार्यक्रम गर्नुहुने सबैप्रति धेरै धेरै बधाई शुभकामना व्यक्त गर्दै यो परम्परा धान्ने कुरामा जसरी हामीले प्रयास गरेका छौँ, हामीले प्रयास गर्ने मात्रै हो, धान्ने तपाईँहरूले हो। त्यस कारणले तपाईँहरू अझ बढी लाग्न विशेष अनुरोध गर्दै मेरा भनाइ टुङ्ग्याएर बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद छ पालिकाका मेयर साथी खेलाडी पाण्डेज्यू, निकै नै उत्साह र हौसलापूर्ण सहित आफ्नो महत्त्वपूर्ण शुभकामना मन्तव्य हामीमाझ राख्नु भएको छ। यसको लागि पुनः आजका प्रमुख अतिथिज्यूको हौसलापूर्ण र महत्त्वपूर्ण मन्तव्यप्रति जोरदार सम्पूर्णले ताली बजाएर सम्मान गरिदिन म हार्दिक चाहन्छु। आगामी दिनमा नेपाल बजाएर सम्मान गरिदिन पनि म यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध चाहन्छु। आगामी दिनमा यस कार्यक्रमलाई अझै प्रमोट गर्नको निमित्त अझै राम्रोसँग अझै हाल्दै हुनेछ भन्ने हामी सम्पूर्ण मगर समुदाय तर्फबाट आशा गरेका छौँ र अनुरोध पनि गरेका छौँ। र यसै गरी आजका प्रमुख अतिथि यस कार्यक्रमबाट बिदा हुनुहुन्छ। कृपया सम्पूर्ण ताली बजाएर उहाँलाई बिदा गरिदिन पनि म हार्दिक अनुरोध चाहन्छु। आफ्नो कार्य व्यस्तताको कारण पनि आजको यस कार्यक्रममा महत्त्वपूर्ण समयलाई हामीलाई दिनुभएको छ। केही समय यहाँको लागि हामी नेपाल मगर सङ्घ रूपमा समिति सदैव हार्दिक आभार प्रकट गर्न चाहन्छ।